पौराणिक मान्यता अनुसार श्रावण महिनालाई देवों के देव महादेव भगवान शङ्करको महिना मान्ने गरिन्छ। यसैले यस महिना विशेष रूपमा भगवान शिवको पूजा आराधना गर्ने प्रचलन रहेको छ। त्यसमा पनि शुभ बारको रूपमा रहेको सोमबार भगवान शिवको पूजा अर्चना अधिक हुने गरेको छ। श्रावण महिनाको प्रत्येक सोमबार नदीको पवित्र जल, गाईको दुध, बेलपत्र, चन्दन, अक्षता, फुलपाती लिई शिव मन्दिरमा गएर विशेष रूपमा पूजा अर्चना गर्ने प्रचलन रहिआएको छ। यस्तैमा बागडोग्रा नजिक जंगली बाबा मन्दिरमा आज श्रावण महिनाको दोस्रो सोमबार भक्तालुहरूको अत्याधिक भीड रहेको पाइएको छ। बागडोग्रा, नक्सलबारी, खोरीबारी, सिलगढी जस्ता स्थानबाट आएका श्रद्धालुहरूले आज यहाँ भगवान शिवको पूजा आराधना गरेका छन्। घना जङ्गलको बीचमा अवस्थित यस मन्दिरले निकै प्रसिद्धि कमाएको मान्ने गरिन्छ। यसैले यहाँ अहिले श्रावण महिनाको प्रत्येक सोमबार श्रद्धालु भक्तजनहरूको अत्यधिक भीड लाग्ने गरेको छ। पौराणिक कथाहरूका अनुसार श्रावण महिनामा नै समुद्र मन्थन भएको थियो। मन्थनको समय समुद्रबाट निस्किएको विषलाई भगवान शिवले आफ्नो कण्ठमा समाहित गरेर सम्पूर्ण सृष्टिको रक्षा गरेका थिए। तर अग्नि समान उक्त विषपानपछि महादेवको कण्ठ नील वर्ण भएको थियो। विषको उष्णतालाई शान्त गरी महादेवलाई शीतलता प्रदान गर्नका लागि सम्पूर्ण देवी देवताले उनलाई जल अर्पण गरेका थिए। यसै कारण भगवान शिवको मूर्ति वा शिवलिङ्गमा जल चढाउने महत्त्व आज पनि रहेको बताइन्छ। यसैले श्रावण महिनाको प्रत्येक सोमबार शिव मन्दिरहरूमा जल चढाउने महत्त्व र महिमा आज पनि कायम रहेको छ।